जम्मै कुरै कुरो भयो त्यो पाटा, त्यहाँबाट कपडा फेरेर गइकी।
हो र, घाँस कहाँ छ त?
भैँसीलाई घाँस काट्न गइकी, जम्मै कुरो लाएर बर्बाद भयो। त्यहाँबाट कुरो फेरि यस्तो लुगा लाएर गइकी। अहिले आएर फेरुला भन्दै लुगा लाएका लुगा फेरेर बिहानभरि सन्चो भएन, त्यत्तिकै बसेँ है।
बिचरा।
त्यहाँबाट भैँसीलाई घाँस त नभई भएन भनेर कुरो लाएर कुरै कुरो सबै त्यहाँबाट यस्तो भुल्ला लुगा लाएर गइकी। भोलि पर्सि आउनलाई भनेको त झन् चाँड चाँडै आज भोलि त।
मलाई त तपाईँको माया लाग्छ, हामी नआउने त्यसो भए जाम। म गएँ,
आउन आएको त छ अब के भनौँ मैले।
म गएँ त्यसो भए, ल बाई गएँ म।
ए अहिले त ल्याएको ल्याइ खाएको खाइछु। अहिले त उनै चामल एउटा बोरो ल्याइकिम, नत्र उनै तपाईँहरूले दिएका चामल खाइछु।
म गएँ त्यसो भए, तपाईँले मलाई किन आएको भन्न, म गएँ बाई।
के लिन हौ
जानुभयो
यतिका सामान ल्याइँदैन के हुन नि यतिका। तमासाबाट है चौपारीबाट यिनले ल्याएको चौपारीबाट तमासाबाट भए त सहिलो हुन त, उहाँबाट भारा लाग्छ कर फेरि अन्त।
चौपारीबाट। अँ ठिक छ,
जम्मै कुरै कुरो भएर बर्बाद भयो कुरो र त्यहाँबाट छाङ्रा खोजेर लाएर गयो।
यहाँ पनि कुरो छ।
जताकतै कुरै कुरो भयो। त्यहाँबाट यस्ता लाएर र यतिकन घाँस लिएर आउँछु भन्दै बिहानभरि सकिनँ, त्यत्तिकै भयो। सन्चो नभएर अबेला उठेँ, त्यहाँबाट भैँसीलाई पानी तताएर दिएर अहिले त घाम लाग्यो, जान्छु यतिकन घाँस काटेर ल्याउँछु भन्दै
बिचरा आमाले चाहिँ हामी बोलेको खासै सुन्नुहुन्न।
गएकी। त्यहाँबाट यिनी पन्थाउन पनि अहिले पन्थाउँला, पहिले घाँस काटेर ल्याउँछु भन्दै भैँसीलाई घाँस चाहियो भनेर झालछाल काटेर त्यहाँ बेच्दाबाट किनी किन।
चाहियो आमा। कहाँ छ घाँस? म ल्याइदिएर आउँछु, म लिएर आउँछु घाँस कहाँ छ?
हजुर मैले काटेकी छैन, डोको भरेर ल्याउने अहिले भैँसीलाई राख्दिनँ। यतिकन काटेँ, धो भएर गइनँ। त्यहाँबाट अहिले आएर कपाल नाम्ला भन्दै कपाल यस्तो गराइछु, अहिले आएर नाम्ला भर्ती कपाल एक डोको घाँस काटेर ल्याउँछु र भन्दै यी लाएका कपडा फालेँ ती सबै र त्यहाँबाट यस्ता लाएर गएँ कि कुरै कुरो भएको सबै।
ठिक चाँडै आइयो नि त।
अहिले त त्यही तपाईँहरूले दिएको चाहिँ खाइछु मैले त, एउटा बोरो ल्याइकिन् जम्मा, नत्र मकै बल्ल आज यतिकन पिसाएर भैँसीलाई पिटेर यतिकन पिसाएर ल्याएँ पल्तिर लगेर सुकाएर। अहिले सुकाउँछु भने कि बादल भयो, त्यहाँबाट अहिले आएर नुहाइधुवाइ गरौँला एउटा मुठो यतिकन एउटाको घाँस ल्याएँ भने बस मलाई नुहाइधुवाइ गरौँला। सन्चो नभएर ज्वरो आएर विपत्ता भएको थियो, लुगा पनि धोइछैन, के भयो के कति दिन भयो मलाई सन्चो नआएका। त्यहाँबाट एक डोको घाँस जनतन लिएर तिनलाई झाल काटेर राखिदिएँ। त्यहाँबाट कोसा हो त नि यस्ता मकै केलाई नाश गरौँ भनेर टिपेर लिएर यस्तो नाङ्गै खाएँ त्यहीँ यतिकन आटो पकाएर खाएँ, मिठो नभएर त्यहीँ ताउला भैँसीलाई लगेर दिएँ।
खाना खान हो।
भोक लाग्यो, खानेकुरा गराइदिने हो र
के खानेकुरा?
के बनाइदिने, चाउचाउ ल्याएर चाउचाउ ल्याएर बनाइदिने, बनाइदिन्छु र मैले नखाए पनि।
तपाईँले चाउचाउ खानुहुन्न?
मैले चाउचाउ पनि खान्न, बिस्कुट पनि खाइनँ त हो।
रोटी खानुहुन्छ कि नै?
बिस्कुट खानुहुन्छ? बिस्कुट र चाह खानुहोस् है, बिस्कुट र चाह खानुहोस् भोक हो है, बिस्कुट र चाह खानुहुन्छ।
अलि आउनुहोस्। गुरु गुरु
आज त चना पनि भिजाइन, हिजो भिजाएको थिएँ, आज के खुवाउँ त खोइ, अब त्यो बिस्कुट चाह खाने बनाइदिन्छु गर।
हजुर।
चाह बिस्कुट त्यो 10 रुपियाँ बिस्कुट नै अर्को खाले बिस्कुट ल्याएर राखेको छु दुईवटा,
दुईटा
दुईवटा तिनी लामा लामा हुन्छ नि, तिनी ल्याएर राखेको छु। खाने अब त्यही चाह पकाइदिन्छु, बिस्कुट चाह खानु।
रोटी खानुहुन्छ कि नै तपाईँले?
रोटी के का रोटी?
आटाका।
आटाको रोटी बनाइदिने।
तपाईँले खानुहुन्छ कि नै?
मैले अहिले त खान मन छैन, खान्न, मलाई त सन्चो भएन। कति पऱ्यो यसलाई?
यसलाई 300
मैले त तपाईँले किनेदेखि मैले किनी छैन गर।
किन्न होइन? ठिक छ,
अँ किनी छैन, जति तपाईँहरूले दिनुभएको थियो उत्तिमा बसेको छु, मैले किनेकी छैन।
ठिक। यता चामल आमै
चामलको नयाँ हुन् कि पुरानै? नयाँ त कहाँ आउँछ र आउँछ नि।
कति पर्छ यसलाई?
मलाई त केही थाहा छैन हजुर, मैले केही जान्दिनँ। एउटा बोरो ल्याइकिन चौपारीबाट तपाईँहरूले दिएको पहिलोको खाएँ र तिनी सकेर त्यहाँबाट एउटा बोरो ल्याएको थिएँ, राम्रै हो त चामल, अझै तिनै छन्। मैले त मलाई यति उति कति पहिले चाहिँ पैसा दिएको थिएँ, तपाईँहरूले दिएका पैसा दिएको थिएँ, भत्ता बुझेको गरेर दिएको थिएँ।
त्यहाँबाट मैले त केही पनि किनेको छैन आजभोलि त। ओहो, यतिका सामान ल्याइदिएर आएको आई मैले।
यता पनि छ के अरे।
यहाँ के छ फेरि यसमा? खानेकुरा यहीँ भए यहीँ दिन्छु बरु, राख्छु कसरी।
तपाईँले खानुहुन्न?
चिनी, यत्रो तेल, के खानेकुरा गराइदिउँ त भयो। अगरबत्ती, दैलो कुचो गरेर आदिन बाल्छु।
अगरबत्ती ल्याउनुहोस्।
यत्रो 100 पऱ्यो, 200, 100 पऱ्यो, 100।
100 पर बाल्नुहुन्छ? पूजा गर्ने भनेपछि आमाकोमा खुसी
भरे मलाई त सबै उहीँहरू त पाल्न नगरे। यो के को अरहरको दाल, नुन, यो के हो?
आफै हेर्नु भएको।
खुर्सानी। ए भाइ, यति गराएर ल्याइदिने के हो खाने खोइ? के आटाका रोटी बनाइदिन्छु कि भातै पकाइदिन्छु गर? यो के हो? साबुन हुन्। ओहो, यतिका बोकेर ल्याइदिने मलाई। हेर्नुहोस् त, यिनी आलु, यत्रो आलु ल्याइदिनु भएको। यो दाल हो,
डब्बामा हालेर दाल आमा।
अरहरको दाल,
मसुरो।
अरहरको दाल हो।
अर्डर।
के खानुहुन्छ तपाईँहरूलाई? के गराइदिनु त मैले है खानेकुरा? यिनी पनि साबुन हुन्,
यो नुहाउने साबुन।
नुहाउने साबुन। ओहो, यतिका बोकेर आउनु भएको।
यहाँ पनि छ मसला।
के खानुहुन्छ त तपाईँहरूले? चाउचाउ लिन जाने जान्छु गर, के बनाइदिउँ त खानेकुरा? ए चाह र बिस्कुट खानुहोस् है।
पर्दैन आमा।
ए पर्दैन, कहिले खानेकुरा भएन गर, भएको बेला आउन होइन, अब नभएको बेला 80 80सम्म धुर्कुटा ल्याएको साल 3 दिनसम्म 4 दिनसम्म राखेँ। यो बाड्की लगाइराखेको त्यो केला बाड्की लगायो भने यतिका सामान बोकेको बोके अब यति मलाई 2 महिनालाई हुन्छ, हुन्न त एउटीलाई।
हुन्छ
चामल पनि 1 महिनालाई पुरै हुन्छन्। यो खाना हुन्छ र?
हुन्छ आमा।
यो खाना हुन्छ?
हुन्छ।
मैले खाइ छैन कर खाना हुने। चिउरा हुन् कि?
चिउरा सबै मिसाएको हो के, सबै मिसाउँछ यसमा।
हँ, मैले त खेतारालाई किनेर खर काट्दाखेरि ल्याइदिएँ, मैले घर ल्याएर खाइ छैन। ल्याइदिएपछि खान्न ओर्न भएन घर खान्छु। नुन सकिएको थियो, नुन लिन भरे भोलियानतिर जाम्ला भनेको थिएँ। यतिका सामान खानेकुरा केही भएन तपाईँहरूलाई त, तपाईँहरूलाई खानेकुरा केही भएन, जत्थेर सुकी भोकै। अहिले त यति त केरा पनि पाकेको छैन, केही पनि छैन खानेकुरा।
छैन,
भात दाल पकाउने पकाइन्छु गर, पकाउँछु गर भात दाल।
गर्मी छ आमा अहिले त।
गर्मी छ जातिविधि गर्मी केही पनि मिठो होइन। यतिका सामान बोकेर आएर हेर त,
जाम म लिएर जाम।
मैले दिने कुरा केही खानेकुरा पनि भएन को खोइ,
तपाईँ खुसी हुनुहोस् आमा, हामीलाई त्यति भए पुग्छ। हामीलाई तपाईँले यहाँ हात राखेर आशीर्वाद दिनुहोस्,
खानेकुरा केही भएन हजुर।
हामीलाई आशीर्वाद दिनुहोस्, आशीर्वाद।
आशीर्वाद त नभने पनि आशीर्वाद जति हुन पर्ने उति भयो, तर यतिका बोक्दै आउँदै यति दिने मान्छेलाई कस्तो होला यहीँबाट कहाँबाट ल्याएर यत्रो सामान बोकेको बोकै। मैले त सबै तपाईँहरूको त खाएर बाँचेँ, हाम्रो आउनु लाग्यो नि त। वर्ष कहिले कहिले दिन त आउन न, अचल भोलि त आएको आइ आएको आइ। अब मैले त खेती सेती केही पनि गर्दिनँ, जान मन लाग्छु बस्छु। अब भैँसी पनि बेच्ने, भैँसी अहिले भैँसी बिहायो भने अस्ति नै लान आउन दिन्छु।
हुन्छ। तपाईँले भैँसी र खेती गर्दैन भने त 15 दिनमा आउँछौँ हामी, 15 दिनमा।
अब खेती त त्यति बाख्रा पाठो पनि त्यो कटेर छाएको तिर्ने दिने, भैँसी पनि बेच्छु। ले भन्तिखेर मुनतिर देउकीले त्यहाँबाट अहिले पाल्न सक्दिनँ भने तँलाई दुध दिन्छु, मैले पाल्छु भने कि मैले पाल्न सक्दिनँ नि, भैँसी पनि बेच्छु। अब मैले खेती केही पनि गर्दिनँ, मलाई मजा बसेर
तपाईँले पूजा गर्नुहुन्छ?
हजुर दिनदिनै दैलो कुचो गर्दाखेरि अगरबत्ती बाल्छु को अगरबत्ती।
पूजा गर्नु।
अरू पूजा त के गरौँ बाबु, पहिले पहिले गरेँ के अरे स्वस्थानी, 3टा स्वस्थानी गरेँ। एकादशी व्रत पनि ल्याउँथेँ। एकादशी त आज भोलि त भोलि आज एकादशी हुन् कि होइन, आटो खाएँ कि मैले हुन्, आज एकादशी हुन् हो, त्यही एकादशी।
हो हो, हिजो एकादशी, आज औँसी।
आज औँसी, औँसी त एकादशी आज भोलि औँसी त हुनन् कि एकादशी आज द्वादशी त्रयोदशी चतुर्दशी औँसी मस्ती आउँछन् गर औँसी आउनु त।
हो र, आज एकादशी होला नामा।
आज एकादशी चाहिँ हुनन् त, एकादशी हुन्का आटो खाइकिम एकादशी नसम्झे भात जे खान्छु, कोदा रोटी मिठो भएन मलाई, कोदा रोटी मिठो भएन।
मिठो भएन।
कोदो त मिठै भएन, बिज आयो खा।
तपाईँलाई कोदा मिठो हुन्न भनेर यी आटा यो त मिठो हुन्छ।
तपाईँहरूले को अहिले हिउँदा लानु होला कोदो लगेर यतिकन रोपेर कोदो गराएछ नि एक दुई पाती दुई पाइ दुई कोदो। धेरै त मैले खेती गर्दिनँ, अर्कैले रोपेको र लाएर पिछे तमासमा त हुन्न कर कोदो लगेर खानु होला।
हुन्न हुन्न, हुन्छ
पुरानो कोदो लानुहुन्छ त्यतिकन, पोहोरको कोदो सब पाथी बाह्र महिना कति छ त्यही राम्रो छ कोदो, लाने दिन्छु को थैला राखिन्छु,
लान्न, पर्दैन आमा, पर्दैन।
नत्र मसिन अब मकै उहीँ छन् जति पनि तमासमा त छन्।
छन् छ, उहीँ छ आमा, उहीँ पाउँछ, सबै उहीँ पाउँछ।
तपाईँहरू कहाँ कोदो हो नहुने, अब भैँसी ब्याएको छैन, मैले दोहेर खाना मै पार्न सकिनँ, मलाई सन्चो भएन। भैँसी ब्याएपछि लाने भने ब्याएपछि बेच्दिनँ। अब खेती गर्न सक्दिनँ, मलाई यत्रो तपाईँहरूले दिएपछि मलाई खेती गर्नु पर्दैन।
पर्दैन आमा।
अब एउटीले कति खाइन्छ त, यही चौरासी पूजा गर्न परे भए यसो थोरै थोरै पैसा गराएर राखे पर अब पहिले परा 14,000 लाग्यो त्यो पाली बनाउँदा बनाएँ, त्यहाँबाट अहिले फेरि कति लाग्यो, अब यो टिनको पैसा कति लाग्छ त्यो पाठो बेच्ने यसो उसो गरेर भद्दो गराएर यो टिनको कटराको फेरि यता पनि टिन लाउने, यहाँ यस्तो दलान भयो, यति फोहोर भयो, सबै उता लगेर राख्ने नि त यहाँ राम्रो हुन्थ्यो गर, त्यहाँ फोहोर भयो उहाँबाट चोएर घर टिन छोटो गराइदिएर यस्तो गराइदिए, उता अझ 6-7वटा पात टिन ल्याएर कर्मी खोजेर उता टिन राखेर दाउरा घाँस सबै उतै फाल्ने, यहाँ केही नराख्ने, त्यस्तै गरौँला भनिन्छ। अहिलेको हिउँदमा बाँचेको छु भने भैँसीले डाँठ राखिदिन हुन्न, बिउनी भैँसीलाई डाँठ राखिदिन हुन्न भनेर त्यहाँबाट यसै राख्छु, डाँठ राखिदिन हुन्न भनेर घाँस काट्न गएँ थियौँ, तिनलाई झाल ल्याएर राखिदिएँ बाख्रालाई। चारा बिस्कुट खानुहोस्, चिनी र पानी फिटेर नुन चिनी पानी फिटेर खानु, बिस्कुट खानुहुन्छ, बिस्कुट खानुहोस् को केलाई खानुहुन्न त, एक घन्टा पुरी बिस्कुट खानुहोस्।
भयो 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 भयो,
बाबुले खान्छन् कि? बाबुले खान्छन्, खान्छन् खान्छन् बाबुले, मैले ल्याइदिन्छु।
खान्नन्। भयो
के को भो हो त, मैले ल्याइदिन्छु, खान्छन् को बाबु।
भो के भयो, भो के पर्दैन खानु।
के लाग्छ कुन्नी।
आमा हजुरलाई यो सहयोग, हजुरलाई यो सहयोग अन्जी केसी अस्ट्रेलियामा हुनुहुन्छ, अस्ट्रेलियामा छोरीले माया गरेर पठाएको भनेर भन्नु होला है भन्नुभएको थियो।
हजुर माया गरेर पठाएको भन्नु होला है भरे मैले केही दिन पाइनँ, म खाएको खाइ भएँ, घिउ हुँदा पनि लैदिने मान्छे हुनु होइन, भैँसी पनि दुहुनु त दोहेर खाने शक्ति भएन, मैले खान्न। अब 3 वर्ष छन् अरे 80 वर्ष पुग्नु, त्यहाँबाट मैले दोहेर खाने शक्ति नभएर अहिले ए बिउनी बेलासम्म पाल्छु, त्यहाँबाट भैँसी ब्याएपछि लाने अनि कुरा गरे छन्।
त्यो छोरीलाई आशीर्वाद दिनु न, अन्जी केसी छोरीलाई, अस्ट्रेलियामा हुनुहुन्छ।
छोरीलाई जति हुन पर्ने भरिपूर्ण नदिए पनि भरिपूर्ण जति हुन पर्ने उति होस्। अब छोरी होइन देख्न नपाइने, पठाइदिने केही नपाइने, आफूले खाने मात्रै भयो, दिने कुरा केही पनि भएन।
केही हुन्न आमा।
न घिउ पठाइदिने, यतिखेर त भक्युमले पनि छैन, कार्तिक मङ्सिर त भएछ भने होला गर। दिनदिनै बाल्ने दैलो कुचो गर्दाखेरि दैलो कुचो दिनदिनै गर्छु, ती म घर ओक्तिलो भएर दैलो कुचो गर्न
हो र? खुसी हुनुहुन्छ आमा हामी आउँदा?
जति हुन पर्ने तपुरले भरिपूर्ण पारिदिने, उहाँले पठाइदिने मान्छेलाई जति हुन पर्ने उति सुख शान्ति होस्। अर्को नि उहीँसित बस्ने त हुने होला गर, अब सबै उहीँको खाइयो,
ठिक छ आमा, केही भएन।
सबै जो खाएँ मैले त उहिले एउटा खाएँ कि ल्याइदिएको ल्याइदिए, आजभोलि त ल्याइदिएको ल्याइदिए हेर त मैले त अझ भो भने कि मस्ती नै त झन् चाँडै पठाइदिनु हो,
तपाईँ प्यारी हुनुहुन्छ नि त आमा।
बरु झन् चाँडै पठाइदिने, आफूले दिने कुरा केही पनि नै।
हो, जुत्ता लाएर पो यहाँ गुन्द्रीमा टेकेछु।
सुजी बनाइन्छु है, सुजी बनाउँछु। बाबुका केटाकेटी छन्,
छोरी छ, छोरी सानी छ।
एउटी छोरी छ सानी, ए जागिर उनैले दिन्छन् तपाईँहरूलाई, कसले दिन्छ त?
अब त्यत्तिकै हिँड्ने हो आमा, कसैले पनि दिन्न।
तपाईँलाई जागिर दिन्नन्?
नै।
ए यतिको हिँड्ने दुःख पाउनलाई त जागिर त दिन पर्ने हो र यस्तो बोकाएर पठाउनलाई त।
त्यही त के, हामीलाई त कसैले पनि जागिर दिन्न आमा, दिन्न आमा, कसले दिउँस र जागिर? अन्जी केसीले पठाउनु भएको थियो सहयोग र आज हामी त्यो सहयोग लिएर आमालाई भेट्न आएका थियौँ।
पानी आएर रुझाउँछ यिनी भित्र राखौँ त जाउँला।
छोरीले माया गरेर पठाउनु भएको भनेर भनिदिनु होला है भन्ने कुरा गर्नुभएको थियो अस्ट्रेलियादेखि। अन्जी केसीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज उहाँले पठाएको सहयोगले आमाको मुहारमा केही समयलाई भए पनि खुसी आएको छ। हामी प्राय आइरहन्छौँ आमाको घरमा।